दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर शेयर बजार सम्बन्धी महत्त्वपूर्ण ताजा ताजा अपडेट्स लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा आज पनि मैले दुईवटा महत्त्वपूर्ण प्रसंग लिएर उपस्थित भएको छु। हाइड्रो पावर कम्पनीको दुईवटा कम्पनीको चाहिँ आइपिओ निष्कासन हुने मिति तोकिएको छ। कहिलेदेखि खुल्ला हुँदैछ आइपिओ निष्कासन हुने मिति, त्यसै गरेर कम्पनीको अवस्था, यसको नेटवर्थहरू कति छ, इपिएसहरू कस्तो छ हैन, लगानी गर्दाखेरि के कस्तो हुन्छ लगायत कम्पनीसँग सम्बन्धित सम्पूर्ण जानकारी बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी त्यसै गरेर न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ लोकलको लागि आइपिओ निष्कासन हुने मिति पक्का गरेको छ। यो सम्बन्धी डिटेलमा जानकारी तपाईहरुलाई लिएर उपस्थित भएको छु। त्यसकारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, कुरा सुरु गरौँ अब हामीले बुद्धभूमि नेपाल हाइड्रो पावरबाट। र बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीले चाहिँ प्रति साधारण सेयर 100 रुपियाँकै दरमा यसले चाहिँ 12 लाख किता सेयर निष्कासन गर्दैछ। र यो आयोजना प्रभावित क्षेत्र भनेको नुवाकोट जिल्लाका बासिन्दाहरूको लागि यसको जारी पुँजीको 10%ले हुन आउने यसमा चाहिँ 4 लाख किता सेयर निष्कासन गरिएको छ। दरखास्त दिनुपर्ने न्यूनतम किता 10 किता तोकिएको छ भने अधिकतममा 50,000 किता चाहिँ तोकिएको छ। र यसमा भुक्तानी गर्नुपर्ने भनेको तपाईहरुले 100 रुपियाँकै दरले भुक्तानी गर्नुपर्ने हो। त्यहाँभन्दा धेरै चाहिँ यस कम्पनीको लागि तपाईहरुले भर्नु पर्दैन हैन। कम्पनी भनेको अब बुद्धभूमि नेपाल भनेको ठिकठिकै कम्पनी हो। अब यसको बारेमा हामी अलिकति हेरौँ कस्तो छ भनेर। र बुद्धभूमि को चाहिँ कुरा गर्नुहुन्छ भने 12 लाख किता मध्येमा 4 लाख किता यो एकदमै थोरै हो। र यो आइपिओ चाहिँ श्रावण 32 गतेदेखि खुल्ला हुँदैछ र 32 गतेदेखि खुल्ला हुँदैछ। र यो चाहिँ छिटोमा भदौ 14 गते बन्द हुन्छ भने ढिलोमा चाहिँ 29 गतेसम्म तोकिएको छ। र ज्योति विकास बैंक, प्रभु बैंक, सिभिल बैंकका शाखा कार्यालयहरूबाट चाहिँ तपाईहरूले आवेदन दिन सक्नुहुन्छ। निष्कासन तथा बिक्री प्रबन्धको काम चाहिँ सिभिल क्यापिटलले तोकिएको छ यसमा। र रेटिङको कुरा गर्नुहुन्छ भने इक्राले चाहिँ यसलाई ICRA NP BB- rating प्रदान गरेको हामीले देख्न सक्छौँ है। बुद्धभूमि नेपाललाई अलिकति अब बुद्धभूमिको बारेमा हेर्दाखेरि यसको नेटवर्थ हेर्दाखेरि त्यस्तो खासै राम्रो पर्फर्मेन्स गर्न सकेको त छैन। अहिले 76 77 77 78 को हेर्नुहुन्छ भने अलिकति यसको कमजोरै रहेको अवस्था यहाँबाट हामीले देख्न सक्छौँ। 84 रुपियाँको आसपासमा यसको नेटवर्थ चाहिँ घुमिरहेको छ हैन। अब अलिकति बढेर 95 रुपियाँ पुर्याउने चाहिँ यसको टार्गेट रहेको छ। यहाँबाट यसको आगामी दिनको हेर्ने हो भने 76 77 को हेर्नुहुन्छ भने 84 रुपियाँ देखिन्छ, यहाँ प्रष्टसँगले चाहिँ देखिएको छैन हैन। अब विद्युत उत्पादन बढेपछि चाहिँ यसको आम्दानी अझ बढ्दै जाने हामीले देख्न सक्छौँ हैन यो हाइड्रो पावरको। र हाइड्रो पावरको अब आइपिओ निष्कासन हुने मिति पनि तपाईहरुलाई भनिगएँ, 32 गते खुल्छ हैन। नुवाकोट जिल्लाका बासिन्दाहरूले भर्न पाउनुहुन्छ यो न्यादी हाइड्रो पावरमा, बुद्धभूमि नेपाल हाइड्रो पावरमा। न्यादीको म अहिले फेरि जानकारी तपाईहरुलाई दिन्छु, न्यादीको पनि तपाईहरुलाई यो पछाडि जानकारी गराउने छु हैन। समग्रमा तपाईहरुलाई चाहिँ यो अब जुन दिन खुला हुन्छ हैन, जो नुवाकोटवासीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसको लागि ताकेता गर्नुहोला। मैले अघि जति पनि बासिन्दाहरूलाई ब्याङ्कको नाम तोकेको थियो ती ब्याङ्कबाट चाहिँ तपाईहरुले आइपिओ निष्कासन गर्नको लागि त्यहाँबाट चाहिँ आवेदन दिन सक्नुहुन्छ। यसको पनि उद्देश्य भनेको चाहिँ आइपिओ निष्कासन गर्नुको उद्देश्य भनेको ऋण तिर्ने रहेको छ। अर्को भनेको हाम्रो न्यादी हाइड्रो पावर रहेको छ। र न्यादी हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने कम्पनीको जारी पुँजीको चाहिँ 10%ले हुन आउने रकम बराबरको यसले आइपिओ निष्कासन गर्दैछ। र न्यादी हाइड्रो पावरले चाहिँ भदौ 1 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। र यो कम्पनीले पनि लमजुङ जिल्लाका आयोजना प्रभावित स्थानीयलाई 15 लाख किता र संस्थापक सेयरधनी संस्थाका कर्मचारीहरूलाई चाहिँ 3 लाख किता आइपिओ बिक्री गर्न लागेको छ। र न्यादीले अति प्रभावित क्षेत्र लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3, 6, 7 र 8 का स्थानीय बासिन्दालाई 5 लाख किता र उक्त क्षेत्र बाहेक लमजुङ जिल्लाको अन्य क्षेत्रमा बसोबास गर्ने स्थानीयको लागि चाहिँ 10 लाख किता आइपिओ यसरी छुट्याएको हामीले यहाँबाट बुझ्न सक्छौँ। न्यादीको संस्थापक सेयर धनीमा चाहिँ बुटवल पावर कम्पनी र लमजुङ विद्युत विकास कम्पनीका कर्मचारीहरूको लागि 3 लाख किता चाहिँ आवेदन दिन सक्ने व्यवस्था जनाएको छ यसमा। र 100 रुपियाँका दरले तपाईहरुले न्यूनतम 10 कितादेखि अधिकतम यसमा पनि 50,000 कितासम्म आवेदन दिन सक्नुहुन्छ। भदौ 15 गतेसम्म तपाईहरुले आवेदन दिन सक्नुहुन्छ र यस अवधिमा पुरा भएन भने भदौ 30 गतेसम्म तपाईहरुले यसमा आवेदन दिन सक्नुहुन्छ। आयोजना प्रविधि स्थानीयले ग्लोबल आइएम ब्याङ्कको लमजुङ जिल्लाभरि रहेको शाखा, सिभिल ब्याङ्कको भुलभुले शाखा, एनएमबी ब्याङ्कको बेसी सहर शाखाबाट आवेदन दिन सक्नुहुन्छ। संस्थापक शेयरधनी संस्थाका कर्मचारीहरूले न्यादी हाइड्रो पावरको कार्यालय बुद्धनगर काठमाडौँबाट पनि आवेदन दिन सक्ने व्यवस्था जनाइएको छ। त्यसै गरेर ग्लोबल आर्मी क्यापिटल बिक्री प्रबन्धक रहेको छ भने केयर रेटिङले यसलाई चाहिँ डबल बी इस्युआर रेटिङ दिएको छ हैन। यसले चाहिँ मध्यम औसत जोखिम रहेको जनाउँछ र न्यादीले लमजुङ जिल्लामा 30 मेगावाट क्षमताको जलविद्युत अहिले निर्माण गरिरहेको छ र असोज 1 गतेदेखि यसको विद्युत उत्पादन सुरु गर्ने टार्गेट राखेको छ। र लागतको कुरा गर्नुहुन्छ भने 6 अर्ब 11 करोड 70 लाख रुपियाँको हाराहारी रहेको छ। प्रति मेगावाट लागत चाहिँ 20 करोड रुपियाँ रहेको यहाँबाट देख्न सक्छौँ है। अब यो न्यादीको अलिकति हामी डिटेल्स हेरौँ, यसको प्रति सेयर नेटवर्थहरू के कति रहेको छ भनेर हैन। अब न्यादीको प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने चाहिँ राम्रो रहेको छ, यसको अहिलेको जस्तो जस्तै हो हैन। 91 रुपियाँ 99 पैसा रहेको छ। अलिकति अब घटिने हो किनकि हामीले 100 रुपियाँमा आइपिओ भरेपछि त 9 रुपियाँ 8 रुपियाँ चाहिँ हाम्रो घाटा खाएर हामीले भरेका हुन्छौँ कम्पनीमा। अब पऱ्यो भने पनि किता सङ्ख्या थोरै भएकोले कर्नरिङ अहिले प्रति सेयर आम्दानी ऋणात्मक रहेको छ भने अब पोजिटिभ बनाउँदै जाने यसको टार्गेट रहेको छ। नाफा नोक्सानहरूको कुरा अब नकमाइकन कहाँबाट हुन्छ र हैन। भदौ 1 गतेदेखि खुल्छ, तपाईहरुले भदौ 15 गतेसम्म अघि तोकिएका ब्याङ्कबाट तपाईहरुले चाहिँ आवेदन दिन सक्नुहुन्छ हैन। अब यसले पनि आइपिओ निष्कासन गर्नुको उद्देश्य भनेको चाहिँ ऋण तिर्नकै लागि हो हैन। अब तपाईहरुलाई जो जो बासिन्दाहरू हुनुहुन्छ लोकल, उहाँहरूले चाहिँ यसमा आवेदन दिन सक्नुहुन्छ हैन। जति भनेको छ त्यति नै दिनुपर्छ भन्ने छैन। 100-200 कितासम्म आवेदन दिनुभयो भने तपाईहरुको आवेदन चाहिँ पक्कै पनि खेर जाँदैन, किनकि सबैले त्यति नै भर्नुहुन्छ भन्ने पनि छैन हैन। कतिजनाले थाहा पनि पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईहरुले आरामले चाहिँ त्यति गर्नुहोला। र रेटिङ यसमा नर्मलै रहेको छ र दुवै हाइड्रो पावरको चाहिँ अब सुरुवाती चरणमा रहेका छन्। त्यस कारणले अलिकति हाइड्रो पावर भन्ने बित्तिकै यतिखेर बुल मार्केटमा भनेको हिट एन्ड रन छ। एक वर्ष अगाडिको 52 विक लो हेर्नुहुन्छ भने 40 रुपियाँको हाइड्रो पावर अहिले 500 पुग्न आँटेका छन् हैन। 90 रुपियाँ छेउछाउ भएको हाइड्रो पावर 700 पुगिसके। त्यस कारणले गर्दाखेरि प्राइसलाई तपाईहरुले हाइक हेर्नुपर्छ हैन। यतिखेर बुल मार्केटमा भनेको म्याक्सिमम क्यापिटल गेन गर्ने बेला हो। त्यस कारणले लङ टर्म कस्ता खालका राख्ने र सर्ट टर्ममा कस्ता खालकालाई बेचेर आफू प्रफिट बुक गरेर बाहिर निस्किने जस्ता रणनीतिहरू अपनाउनु होला। सेयर बजार भनेको सधैँभरि लङ टर्म हुँदैन। अघिल्लो सेयर बजारको बुलको कुरा गर्नुहुन्छ भने चाहिँ 6 टाइम्ससम्म बढेको थियो 3 वर्ष लाएर भने यो वर्षको कुरा गर्नुहुन्छ भने एक वर्षभित्रमा 6 टाइम्स 6 टाइम्स नै बढिसकेको छ। त्यस कारणले बुलको स्पिड अत्यन्तै फास्ट छ। त्यतिखेर 3 वर्ष लाएर अगाडि बढेको नेप्से अहिले एक वर्षमै त्यो बिन्दु पार गरेको छ हैन। त्यो स्पिड चाहिँ यसले त्यति स्पिडमा हिँडिरहेको छ। त्यस कारणले गर्दाखेरि लङ टर्म सेयर बजारको स्थायित्व चाहनेले पक्कै पनि राम्रा कम्पनीहरू अब डिभिडेन्डको बेला आउने भएकाले त्यस्ता कम्पनीमा लगानी गर्नुहोला। अब यसको हामी जस्तो पब्लिकमा कहिले आइपिओ निष्कासन हुन्छ त भन्दा अब यी मध्ये भोटेकोशी यस्ता 5-6 वटा जति लोकलको लागि अहिले खुलेका छन्, यो दुईटा भयो मध्ये भोटेकोशीको, अरू पनि छन् र यिनको सम्पूर्णको चाहिँ अबको एक महिनाभित्रमा अथवा एक डेढ महिना पछाडि चाहिँ तपाईहरुले दसैँ अगाडिसम्ममा ढुक्कले हाइड्रो पावरहरू जति पनि छन् यी लोकलका लागि अहिले निष्कासन भएका यी सबैको आइपिओ चाहिँ भर्न पाउनुहुन्छ। अब पर्ने चान्स त न्यून नै हो। लोकल हुनुहुन्छ भने स्वर्णिम अवसर नगुमाउनु होला भन्दै यो छोटो महत्त्वपूर्ण जानकारी तपाईहरु सम्पूर्णले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हवस् त नमस्कार।